नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ र हामी यस्तै कोरियन भाषा सम्बन्धी जानकारीमूलक भिडियोहरू टिकटकमा पनि लिएर आउने गरेको हुँदाखेरि तपाईहरूले टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। म टिकटक आइडी चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु भन्दै आजको भिडियो सुरु गरौँ। आजको भिडियोमा चाहिँ हामी 려고 으려고하다 र र उरको बारेमा के के भिन्नता छ, कुन कुन अवस्थामा समानता छ भन्ने कुरा अध्ययन गर्नेछौँ। यहाँ रहेको छ 려고 으려고하다 अनि अर्कापट्टि रहेको छ र उर। 려고 으려고하다को ने विचार गर्नु अथवा ने विचारले भन्ने अर्थ लाग्छ भने र उर न अथवा न को लागि भन्ने यसको नेपाली अर्थ लाग्छ। र यिनीहरूले पनि परीक्षामा धेरै कन्फ्युजन बनाउने भएको हुँदाखेरि यिनीहरू बिचमा के के समानता छ, कुन कुन अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा हामी अध्ययन गरौँ। यहाँ 려고 으려고하다को 1 नम्बरमा रहेको छ, यो जुनसुकै क्रियासँग जोड्न सकिन्छ। यो चाहिँ जुनसुकै क्रिया, जुनसुकै भर्बसँग चाहिँ भर्बको भिएसटीसँग चाहिँ 려고 으려고하다 जोड्न सकिन्छ भने र अथवा उर यो गति बुझाउने क्रियासँग प्रयोग हुँदैन। जस्तै खादा, ओदा, थानिदा जस्ता गति बुझाउने केही क्रियाहरू छन्, तिनीहरू गतिशील क्रियाहरू यिनीहरूसँग चाहिँ जोडेर प्रयोग गर्न सकिँदैन। भने 려고 으려고पट्टि फेरि 2 नम्बरमा हेर्नुहोला, खाली ठाउँभन्दा पछाडि आदेश दिने वाक्य आउँदैन। जस्तै सेयो उसेयो भनेर नुहोस्, यस्ता किसिमका आदेश दिने अराउने किसिमका ग्रामरहरू आयो भने चाहिँ 려고 으려고하다 प्रयोग गर्न सकिँदैन। भने यतापट्टि र उरपट्टि 2 नम्बरमा हेर्नुहोला, खाली ठाउँभन्दा पछाडि अनिवार्य गति बुझाउने क्रिया आउनुपर्छ। खाली ठाउँभन्दा पछाडि चाहिँ अनिवार्य गति बुझाउने क्रिया आउनुपर्छ। अगाडि चाहिँ गति बुझाउने क्रियासँग प्रयोग गर्न पाइएन, जोड्न पाइएन भने पछाडि चाहिँ अन्तिममा चाहिँ खाली ठाउँभन्दा पछाडि चाहिँ अनिवार्य गति बुझाउने क्रिया खादा, ओदा, थानिदा जस्तो भर्बहरू चाहिँ आउनुपर्ने हुन्छ। यहाँ तल अन्तिममा रातोमा लेखिएको हेर्नुहोला, यो खाली ठाउँभन्दा अगाडि जुनसुकै क्रियासँग राइट लगाएको छ, जुनसुकै क्रियासँग 려고 으려고 चाहिँ जुनसुकै क्रियासँग राइट छ भने पछाडि आदेश दिने अराउने किसिमका ग्रामरसँग चाहिँ मिल्दैन। भने यतापट्टि र उरलाई चाहिँ गतिशील क्रिया अगाडि आयो भने यो क्रस मिल्दैन भने पछाडि चाहिँ गतिशील क्रियामा मात्र अनिवार्य गतिशील क्रिया आउनुपर्छ खाली ठाउँभन्दा पछाडि र उरको लागि। यस पछाडि अर्को नम्बरहरू हेरौँ। 3 नम्बरमा छ, यो प्रेजेन्ट र पास्ट टेन्समा मात्र प्रयोग हुन्छ तर फ्युचरमा प्रयोग हुँदैन। फ्युचर टेन्स आयो भने 려고 으려고하다 प्रयोग गर्न पाइँदैन। एउटा प्रेजेन्ट फ्युचर टेन्स आयो भने प्रयोग नहुने भयो भने यसभन्दा अगाडि हामीले अध्ययन गऱ्यौँ, माथि चाहिँ जुनसुकै क्रियासँग अगाडिपट्टि चाहिँ जुनसुकै क्रिया आए पनि त्योसँग जोड्न सकियो भने पछाडिपट्टि आदेश दिनेसँग 려고 으려고하다 प्रयोग गर्न पाइएन भने र उर चाहिँ अगाडि गति बुझाउने क्रियासँग प्रयोग गर्न पाइएन भने पछाडि अनिवार्य गति बुझाउने क्रिया आउनु पर्यो। र यहाँ 3 नम्बरमा रहेको छ, यो सबै टेन्समा प्रयोग गर्न सकिन्छ, सबै टेन्समा प्रयोग गर्न सकिन्छ, प्रेजेन्ट भए पनि पास्ट भए पनि फ्युचरमा पनि प्रयोग गर्न सकिन्छ। र यसको एउटा कुरा यहाँ तल हेरौँ, फ्युचर टेन्समा गति बुझाउने बाहेक अरू क्रिया आएमा, जस्तै फ्युचर टेन्स आयो भने 려고 으려고 प्रयोग गर्न पाइएन अनि गति बुझाउने बाहेक अन्य क्रिया अन्तिममा आएमा र उर पनि प्रयोग गर्न पाइएन। फ्युचर टेन्समा 려고 으려고 प्रयोग गर्न पाइएन भने अन्तिममा गति बुझाउने क्रिया आयो भने बाहेक गति बुझाउने क्रिया बाहेक अरू आएमा, गति बुझाउने क्रिया चाहिँ आएन, अन्य क्रिया आएमा त्यो अवस्थामा चाहिँ 기 위해서 प्रयोग गर्ने, यसरी लेखिएको छ। र यसको उदाहरण हेरौँ, जस्तै 내일부터 한국말을 공부하다, यो 기 위해서 एकछिनको लागि राखौँ। छोउन हाङ्गुक छेगुल सालकय। यो पुरै सेन्टेन्स चाहिँ फ्युचर टेन्समा छ। त्यसो भएको हुँदाखेरि 려고 으려고하다 प्रयोग गर्न पाइएन र यसमा अन्तिममा गति बुझाउने क्रिया पनि आएन, खादा ओदा जस्तो क्रियाहरू पनि आएन। त्यसो भएको हुँदाखेरि र उर पनि प्रयोग गर्न पाइएन र फ्युचर टेन्स भएको हुँदाखेरि 려고 으려고하다 पनि प्रयोग गर्न पाइएन। यो अवस्थामा चाहिँ गी 공부하기 위해서 भनेर यो चाहिँ अध्ययन गर्नको लागि यो 기 위해서 उस्तै उस्तै अर्थ लाग्ने यो ग्रामर चाहिँ प्रयोग गर्न पाइएन। अन्य उदाहरणहरू पनि हेरौँ। जस्तै 려고 으려고하다पट्टि सौरे खार्यगो यगे हास्ययो। सौल जाने विचारले चाहिँ यग भनेको स्टेसन गएँ, यो पास्ट टेन्समा छ, यो ठिक छ, प्रयोग गर्न पाइयो। अर्को हेर्नुहोला, छिङ्गु एगे छुर्यगो सन्मुरुल सासय, यो पनि पास्ट टेन्समा छ, यो प्रयोग गर्न पाइयो। यदि यसमा प्रेजेन्ट फ्युचर टेन्स आएको थियो भने चाहिँ प्रयोग गर्न नपाइने हो। अर्कोपट्टि हेर्नुहोला, नेल बुथ हाङ्गुङ मारुल खोङबुहार हाक्वाने खालकय। यो खादा खालकय, यो खादाबाट आएको खादा गति बुझाउने क्रिया भएको हुँदाखेरि र उर प्रयोग गर्न पाइयो। खालकय यो 려고 으려고 चाहिँ किन प्रयोग गर्न पाइएन भन्दाखेरि यो प्रेजेन्ट टेन्स फ्युचर टेन्स भएको हुँदाखेरि, भविष्यकाल भएको हुँदाखेरि चाहिँ 려고 으려고 प्रयोग गर्न पाइएन, तर खादा भबले चाहिँ अन्त्य गरेको हुँदाखेरि र उर चाहिँ प्रयोग गर्न पाइयो। फाबुल मगुर हासेयो, यो सेयो उसेयो यो आदेश दिने अराउने किसिमको ग्रामर भएको हुँदाखेरि 려고 으려고 यस्तो अवस्थामा प्रयोग गर्न पाइएन, तर खादा भब आएको हुँदाखेरि यसमा र उर चाहिँ प्रयोग गर्न पाइयो र यसमा मगुर खासेयो यसरी प्रयोग भयो। यसरी आजको भिडियोमा चाहिँ हामी 려고 으려고하다 र र उरको बारेमा चाहिँ अध्ययन गर्यौँ। आगामी भिडियोहरूमा अन्य ग्रामरहरू बिचको भिन्नता के के छ भन्ने कुराहरू र अन्य आवश्यक कुराहरू हामी अध्ययन गर्दै जानेछौँ। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।